इरानमा इन्टरनेट सेवा अवरुद्ध भएको 26 दिन पुगेको छ, जसका कारण सर्वसाधारण नागरिक अन्तर्राष्ट्रिय सञ्जालबाट पूर्ण रूपमा अलगिएका छन्। इन्टरनेट अनुगमन गर्ने संस्था नेटब्लक्सका अनुसार 600 घण्टाभन्दा बढी समयदेखि इन्टरनेट बन्द हुँदा नागरिकले बाहिरी संसारसँग सम्पर्क राख्न र सही सूचना प्राप्त गर्न नसक्ने अवस्था सिर्जना भएको छ। यसले दैनिक जीवन थप कठिन बनाएको जनाइएको छ। यसैबीच इरानले आफ्नो विरोधमा नउत्रिएका जहाजलाई होर्मुज जलडमरु मार्ग हुँदै आवत जावत गर्न अनुमति दिन सकिने जनाएको छ, तर व्यवहारमा भने जहाजहरूको आवागमन अत्यन्तै न्यून रहेको देखिएको छ। संयुक्त राष्ट्र सङ्घमा रहेको इरानको नियोगले इरान विरुद्ध कुनै गतिविधिमा संलग्न नभएका र नियम पालना गर्ने जहाजले सुरक्षित मार्ग प्रयोग गर्न सक्ने जनाएको छ। तर यस घोषणापछि पनि अवस्था सुधारिएको छैन। पहिले दैनिक करिब 120 जहाज सञ्चालन हुने उक्त मार्गमा अहिले जम्मा 4-5 वटा मात्र जहाज आवत जावत गरिरहेका छन्, जसले समुद्री व्यापार लगभग ठप्प भएको सङ्केत गरेको छ। होर्मुज जलडमरु मार्ग विश्वका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ, जहाँबाट करिब 20% तेल र ग्यास आपूर्ति हुने गर्दछ। विज्ञहरूका अनुसार यो अवस्था लामो समयसम्म जारी रहेमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 150 देखि 200 डलरसम्म पुग्न सक्ने सम्भावना रहेको छ।